दमकलाई प्रमुख कार्यक्षेत्र बनाएर आर्थिक कारोबार गरिरहेको संस्था हो सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था। यो संस्थाले आफ्नो स्थापनाको 14 वर्ष पार गरी 15 वर्षमा प्रवेश गरिसकेको छ। यो अवसरमा विभिन्न कार्यक्रमहरू गर्दै सदस्यहरूलाई मानवीय सेवासँग पनि जोड्ने कार्यक्रमहरू सम्पन्न गरियो। योग साधनादेखि लिएर खेलकुद, बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण, वृक्षारोपण अनि हाजिरी जवाब प्रतियोगिता हुँदै अन्तिम दिन संस्थाले बृहत रक्तदान गरियो। यसमा आबद्ध सदस्यहरू भन्छन्, यो संस्थामा आबद्ध भएर आर्थिक कारोबार गर्दै गर्दा समाजसँग जोडिएर सामाजिक काम गर्ने अवसर र त्यसमा सहभागी हुने मौका समेत पाउँदा थप उत्साहित बनिएको छ।
आज हाम्रो सूर्यदर्शन सहकारी संस्थाको वार्षिक उत्सवमा हामीले ब्लड डोनेसन दिएर आइसकेको छौँ। हामीले वर्षैपछि ब्लड डोनेसन गरिरहेको हुन्छौँ र सूर्यदर्शन सहकारी संस्थाले चाहिँ विभिन्न कार्यक्रमहरू गरिराख्ने, हामी नगर सदस्यहरूलाई एकदम जागरुक गराइराख्नुहुने, एकदम अहिले योग सम्बन्धी पनि एकदम ध्यानले लागेर हामीलाई अहिले हामीले सबै योग साधना सबै सकेर हामी अहिले हामीले ब्लड डोनेसन दिइसकेर हामी अहिले यहाँ आइरहेको छौँ।
यो रक्तदान जस्तो पूर्ण एकदमै राम्रो काममा सहभागी हुन पाएको छु। यसको लागि यो सूर्यदर्शन सहकारी संस्थालाई धेरै धेरै धन्यवाद। यो ब्लड यस्तो कार्यक्रमहरू बारम्बार भइरहनुपर्छ र यो मौका हामी जस्तो जसले ब्लड डोनेसन गर्नलाई इच्छुक हुनुहुन्छ उहाँहरूलाई मौका आउनु पनि पर्दछ र यसरी हामीले दिएको ब्लडले कसैको जीवन बाँच्दै गर्छ भने हामीले पनि नयाँ रगत आफ्नो शरीरमा पुनः बनेर हामीले आफ्नो शरीरमा पनि नयाँ रगत सञ्चालन हुने मौका पाउँछौँ। हामी आफू पनि स्वस्थ रहन्छौँ भने यस साथसाथै कसैलाई जीवनदान पनि हुने गर्दछ।
रक्तदान जस्तो पवित्र कार्यक्रमको आयोजना गरेर कोही सदस्यहरूलाई नै सहयोग पुग्ने कार्य गरेको भन्दै सदस्यहरूले प्रशंसा गरेका थिए। यस्तै योग, खेलकुद, वृक्षारोपण कार्यक्रमले संस्था र समुदायको सम्बन्ध अझ प्रगाढ भएको भन्दै आगन्तुकहरूको प्रतिक्रिया रहेको थियो।
वास्तु भनेको एउटा घरको विज्ञान हो। घरलाई कसरी राम्रो बनाउने, घरलाई कसरी शक्तिशाली बनाउने र घरको वातावरण मिलाउने भने एनएलपी भनेको दिमागको विज्ञान हो। मानिसको मस्तिष्कलाई, मानिसको मनलाई कसरी शान्त बनाउने, कसरी प्रोडक्टिभ क्षेत्रमा लगाउने र कसरी अगाडि बढाउने भन्ने एउटा यो गहिरो साइन्स हो र धेरै आधुनिक साइन्स हो। यो अहिले विश्वभरि प्रयोगमा आइरहेको छ। यसले चाहिँ मानिसले गर्ने हरेक क्रियाकलापहरूलाई पोजिटिभतिर लान्छ, नेगेटिभतिर लाँदैन, पोजिटिभतिर लान्छ र यसले समाजलाई रूपान्तरण गर्ने कार्यमा अगाडि बढाउँछ र समाजलाई अगाडि रूपान्तरण गर्ने क्रममा यो रक्तदान पनि एउटा निस्वार्थ निःशुल्क मानवीय सेवा हो।
हरेक वर्ष संस्थाले आफ्नो स्थापना दिवसको अवसरमा रक्तदान कार्यक्रम गर्दै आएको छ अनि नियमित र धेरै पटक रक्तदान गर्नेहरूलाई सम्मान पनि संस्थाले गर्ने गरेको छ। साथै यो संस्थाका सदस्यहरूलाई बिरामी भएर रगत आवश्यक परेमा रक्त सञ्चार गृहमा तिर्नुपर्ने शुल्क पनि तिर्न नपर्ने गरेको व्यवस्था संस्थाले मिलाइदिएको कर्जा विभाग प्रमुख ईश्वर नेपालले जानकारी दिनुभयो।
सदा वर्ष चाहिँ यो वर्ष पनि हामी बृहत रक्तदान गरेर हाम्रा सदस्यहरू विभिन्न रगतको अभावबाट जुन जीवन मरणको दोसाँधमा छटपटिरहने सम्पूर्ण नगरवासी हाम्रा सेयर सदस्यहरूको रगत अभावलाई टार्नका लागि हामी वार्षिक रूपमा यो रक्तदान कार्यक्रमको आयोजना गर्छौँ। यो रक्तदान कार्यक्रममा आज हाम्रा सेयर सदस्यहरू, नगरवासीहरू, व्यवसायी साथीहरू, पतञ्जलि योग नगर समिति दमकबाट हामीलाई सोचेभन्दा राम्रो गरी साथ सहयोग दिएर यो हाम्रो जेठको गर्मीमा पनि रक्तदानका लागि जुन हौसला, जुन प्रेरणा, जुन उत्साह जगाउनु भएको छ सहभागीबाट, यी कार्यक्रमहरूलाई हामी अरू वर्षहरूमा अझ यसलाई विस्तार गरेर र आज हामी यो ब्लड डोनेसन सँगसँगै हामी हाम्रो संस्थामा विगत 12-13 वर्षदेखि हामीले आयोजना गरेको रक्तदान कार्यक्रममा नियमित रूपमा रक्तदान गरेर हौसला गर्ने 3जना नियमित रक्तदाताहरूलाई हामी प्रमाणपत्र ससम्मान उहाँहरूलाई चाहिँ 3जना रक्तदाताहरूलाई सम्मान सहितको कार्यक्रम आयोजना गरेका छौँ।
यो मिडिया मार्फत तपाईहरूलाई पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद।
सामाजिक उत्तरदायित्व अन्तर्गतका काममा साथै सदस्यहरूको स्वास्थ्य रक्षा सम्बन्धीका काममा सहकारीले हरेक वर्ष विभिन्न खाले कार्यक्रमहरू गर्दै आएको छ। यो पटक पनि यस्तै प्रकृतिका कार्यक्रमलाई केही परिष्कृत गर्दै 15औं वार्षिक उत्सव सम्पन्न गरिएको संस्थाका लेखा विभाग प्रमुख होम श्रेष्ठले जानकारी दिनुभयो।
संस्थाले 15औं वार्षिक उत्सवको अवसरमा पहिलेदेखि नै हामीहरूले आर्थिक मात्रै नभएर विभिन्न समाजका विभिन्न आयाममा काम गर्ने तरिकाले काम गर्नुपर्छ भन्ने हिसाबले हामीहरूले स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, खेलकुद, वातावरण र प्रविधि सम्बन्धी विभिन्न कार्यक्रमहरू गरेर यो वर्षको वार्षिक उत्सव मनाएका छौँ। हामीहरूले सुरुमा 7 दिने योग शिविर कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस पछाडि खेलकुद क्षेत्रका लागि अन्तर सेयर सदस्य ब्याडमिन्टन प्रतियोगिता गरेका थियौँ र त्यस पछाडि स्थानीय ठाउँको वातावरण सौन्दर्यीकरणको लागि हामीहरूले गमलासहितको वृक्षारोपण हामीहरूले हाम्रो संस्था रहेको टोलमा 100 थान गमला वितरण गरेका छौँ र शिक्षा क्षेत्रको लागि अन्तर्मावि हाजिर जवाफ प्रतियोगिता र शैक्षिक सामग्री वितरण जस्ता कार्यक्रम साथै हामीहरूले वार्षिक उत्सवको अन्तिम दिन चाहिँ 156 पिन्ट रक्तदान सङ्कलन गरेर रक्तदान कार्यक्रम गरेका थियौँ र प्रविधिसँग सदस्य कार्यक्रमको लागि चाहिँ संस्थाको एमब्याङ्क टेक्नोलोजी प्रणालीका CEO Sanjay Mahaseth र प्रिमियम टेक्नोलोजी हाम्रो CBS को CEO Mohan बनज्यूले प्रविधिसँग कसरी चाहिँ सदस्यहरू भिजेर जानुपर्छ, प्रविधिको कारणले के के कुराहरूमा चाहिँ विकास गर्न सकिन्छ र सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा कार्यक्रम गरिएको थियो र सदस्य सम्मान कार्यक्रम हामीहरूले त्यही सँगसँगै गरेर गएका थियौँ।